नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको लगानीमा जनताको निराशी नभए मुलुकमा कुशासन मौलाउने बताएका छन्। राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले राज्यको लगानीमा जनताको निगरानी नभए विधिको शासन अवरुद्ध हुने र सरकार तथा सार्वजनिक निकायमा स्वेच्छाचारिता बढ्ने जिकिर गरेका छन्। उनले लोकतन्त्रमा नागरिकलाई सशक्त बनाउन, राज्यको लगानीमाथि उनीहरूको निगरानी बढाउन र शासन प्रणालीलाई पारदर्शी बनाउन विश्वव्यापी रूपमा सूचनाको हकको आन्दोलनले व्यापकता पाउँदै आएको उल्लेख गरेका छन्।
व्यवस्था गर्ने दक्षिण एसियाको पहिलो देश हो नेपाल। नागरिकको करबाट उठेको सार्वजनिक कोषबाट गरिने खर्च र सरकारको काम कारबाही नागरिकप्रति जवाफदेही हुनैपर्छ। लोकतन्त्रको लाभ नागरिकसम्म पुर्याउन उनीहरूको सशक्तिकरण आवश्यक हुन्छ। जबसम्म सरकार र सार्वजनिक निकायको सूचनामा नागरिकको पहुँच सुनिश्चित हुँदैन।
राष्ट्रपति पौडेलले सूचना नै लोकतन्त्रको प्राणआयु भएको बताए। सूचनाको हकले सरकार र सार्वजनिक निकायको काम कारबाहीप्रति नागरिकको परीक्षण र मूल्याङ्कन गराउने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार स्वार्थ समूहहरूको लगावमा कुदिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा दाहालले यस्तो आरोप लगाएका हुन्। आलोचना गर्नेहरूलाई थुक्ने, पदबाट निकाल्ने, प्रतिशोध साध्ने र गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्ने सरकार केन्द्रित भएको दाहालको भनाइ छ। उनले अहिलेको मुख्य समस्या सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार र कुशासन भए पनि यी विषयहरूलाई नीति तथा कार्यक्रममा महत्त्व नदिएको उल्लेख गरेका छन्।
जनताप्रति सरकारको हदैसम्मको गैर जिम्मेवारी तर स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन।
सरकारसँग संख्याको दम्भ रहेको र जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन रहेको अध्यक्ष दाहालको आरोप छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय सरकारको माध्यमबाट मात्रै सूचनाको हकलाई व्यवस्थित गर्न नसकिने बताएका छन्। राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै उनले संघ, प्रदेश र स्थानीय तह तीन तहको सरकारले समन्वयमा मात्रै सूचनाको हकलाई व्यवस्थित गर्न सकिने बताएका छन्। उनले संवैधानिक, कानुनी, संस्थागत, संरचनागत व्यवस्था भए पनि जनताको सूचनाको हकको साँच्चै नै प्रत्याभूति कतिको गर्न सक्यौं भन्ने प्रश्न अहिले पनि रहेको बताएका छन्। कानुन बनाउँदा पुरानो शासन प्रणाली रहेकाले यसलाई समय अनुसारको बनाउन जरुरी रहेको उल्लेख गरेका छन्।
हाम्रो संवैधानिक प्रबन्ध पनि भएको छ, कानुनी प्रबन्ध पनि भयो, संस्थागत संरचनागत व्यवस्था पनि भएको छ, तर जनताको सूचनाको हकको साँच्चै नै प्रत्याभूति कतिको गर्न सकेका छौँ हामी, त्यसको कारण कसरी भएको छ, त्यसको व्यवस्थापन कसरी भएको छ, त्यसको अनुगमन कसरी भएको छ, आज प्रश्न छ हाम्रो सामु। त्यो हामीले चाहेको जस्तो व्यवस्थित हुन सकेका छैन अझै। मैले यो सन्दर्भमा किन कोट्याएको भने हामीले जुन कानुन बनायो, यो कानुन चाहिँ त्यस्तो बेलामा बनाएका थियौँ जुन बेला हाम्रो मुलुक चाहिँ 2000 अहिलेको संविधान चाहिँ जारी भइसकेका थिएन, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ रूपान्तरित भइसकेका थिएन। त्यो पुरानो चाहिँ शासन प्रणालीको व्यवस्थामा पुरानो चाहिँ संरचनाको सन्दर्भमा बनाएको चाहिँ यो कानुन अब हाम्रो लागि अलिकति समयानुकूल हुन सकेका छैन।
सरकारले सूचनाको हकलाई प्रदेश र स्थानीय तहमा पनि कसरी व्यवस्थित गर्न सकिन्छ भनेर काम गरिरहेको बताएका छन्।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले आय आर्जन गर्न सक्ने किसिमको बस्ती विकास निर्माण गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले व्यवस्थित आवास निर्माण गर्दा त्यसलाई आय आर्जनमूलक पनि बनाउनु पर्ने बताएका छन्। उनले आवासीय भवन क्षेत्रमा अब मानिस बस्नका लागि मात्रै नजाने उल्लेख गर्दै आवास क्षेत्रभित्रै कसरी आय आर्जन गर्न सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने जोड दिएका छन्। उपप्रधानमन्त्री सिंहले जग्गा विकासमा नेपालीहरूलाई न्यूनतम रूपमा आवश्यक पर्ने जीवन उपयोगी आय आर्जन गर्न सक्ने किसिमको बस्ती विकास अहिलेको आवश्यकतामा रहेकोमा जोड दिएका छन्। आफू बसेको ठाउँबाट केही आय आर्जन गरेर आफ्नो परिवारलाई पाल्न सक्ने वातावरण बनाउनु पर्ने सिंहको भनाइ छ।
व्यवस्थित आवास हामीले चाहिँ बनाउँदाखेरि कस्तो हुनु पर्यो त भन्दाखेरि यो चाहिँ बनाउनुको लागि मात्रै बनाएर आवासमा चाहिँ मान्छेहरू चाहिँ अहिलेको जमानामा चाहिँ के हो भन्दाखेरि बस्न जाँदैन भन्ने कुरा त योभन्दा अगाडिका यो चाहिँ उदाहरणहरू चाहिँ नेपाल सरकारले बनाएको भवनहरूको बारेबाट पनि हामीले चाहिँ त्यसमा चाहिँ लेसन हामीले चाहिँ लर्न गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ।
उपप्रधानमन्त्री सिंहले अब बस्ती विकास गर्दा समाजमा चाहिने न्यूनतम आधारहरू राखेर जग्गा वर्गीकरण गर्नुपर्ने पनि बताएका छन्। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा कतिपय सांसदहरूले नीति तथा कार्यक्रम संशोधन हुनुपर्ने बताएका छन्। विपक्षी सांसदहरूले सरकारको नीति तथा कार्यक्रम परम्परागत र कर्मकाण्डी भएको आरोप लगाएका छन् भने कतिपय सांसदहरूले अन्य समय सामयिक विषयमा पनि आआफ्ना धारणा राखेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद सूर्य थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै आजै सरकार ढल्ने खालका वक्तव्यबाजीले मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण मात्रै बढ्ने काम गरेको टिप्पणी गरेका छन्। सांसद थापाले देशमा दुई ठूला दल र अन्य पार्टीहरू मिलेर पालै पालो सरकार चलाउने सहमति गरेर नीति तथा कार्यक्रम ल्याइसकेपछि पनि सरकार विरुद्धका चलखेलहरू जारी रहेको बताए। उनले सरकार आजै ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसके, अब रहँदैन जस्ता अभिव्यक्तिहरू आउने क्रम जारी रहेको र ती झुटा बकवासहरू निर्थक साबित भएको उल्लेख गरेका छन्।
सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ, तर त्यस यता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। तर सरकार अघि बढिरहेको छ। त्यस्ता वक्तव्यहरू र झुटो बकवासहरू निरर्थक साबित भएका छन्। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले।
नेपाली कंग्रेसकी सांसद सीता मिजाले सिंहदरबार परिसरभित्र निर्माण भइरहेको संघीय संसद भवनको प्रगति सुस्त भएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले 2079 सालमा सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको संसद भवन निर्माण आयोजनाको चौथो पटक म्याद थप हुँदा समेत जम्मा 86% मात्र भौतिक प्रगति भएको उल्लेख गरेकी छिन्। उनले संसद जस्तो संवैधानिक निकायको भवन निर्माणको अवस्था चिन्ताजनक रहेको भन्दै देशका अन्य भूभागमा निर्माणाधीन आयोजनाहरूको अवस्था कस्तो होला भन्दै प्रश्न गरिन्।
सङ्घीय संसद भवन निर्माण आयोजनाको हालसम्म चौथो पटक म्याद थप हुँदा समेत 86% मात्र भौतिक प्रगति भएको अवस्था छ। सबैको नजर पर्ने स्थानमा निर्माण भइरहेको र पटक पटक उच्च पदस्थ राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, संसदीय समितिहरूले समेत अनुगमन तथा निरीक्षण समेत गर्नुभएको यो आयोजनाको अवस्था देशका अन्य भागमा अवस्था एकदमै नाजुक छ र त्यसै गरी अन्य भागमा सञ्चालन गरिएको आयोजनाहरू कस्तो अवस्था होला?
प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले तिनकुने घटनामा सरकारले मानव अधिकारको उल्लङ्घन गरेको पुष्टि भएको भन्दै न्यायिक छानबिन समिति गठनको माग गरेका छन्। सांसद शाहीले 40 दिनदेखि रविन्द्र मिश्र सहितका व्यक्तिहरू थुनामा रहेको उल्लेख गर्दै राज्यले अत्यधिक दमन गरिरहेको आरोप लगाएका छन्।
उनले पोखरामा बेलुन पड्किँदा न्यायिक छानबिन समिति बनाउने सरकारले सबिन महर्जनमाथि गोली प्रहार गरी हत्या गरिँदा समेत मौन बसेको भन्दै आपत्ति जनाएका छन्।
तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पड्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सहकारी ठगीमा संलग्न गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राईलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ भन्दै प्रश्न गरेका छन्।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म?
त्यस्तै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले शिक्षा र परराष्ट्र मन्त्रालयमा आकस्मिक डेस्क बनाएर संसारभर रहेका नेपाली विद्यार्थीको सूचनाको प्रत्याभूति गर्न सरकार समक्ष माग गरेका छन्।
दिउँसो 3 बजे आफ्नो बुवासँग सहज कुराकानी भएको थियो, तर उहाँ जीवित हुनु भएन। झन्डै 1200 नेपालीहरू अध्ययनरत भएको उक्त विश्वविद्यालयमा भएका यस्ता घटनाहरू संयोग मात्रै हुन् कि पछाडि कुनै कारण लुकेको छ? सम्माननीय सभामुख महोदय, स्पष्ट खोजी नीति होस् भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। उक्त विश्वविद्यालयमा नेपालीहरूको लागि थप जोखिम हो कि होइन, केवल अनुसन्धान भइरहेको छ भन्ने कुराले मात्रै पुग्दैन। सम्माननीय सभामुख महोदय, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयमा आकस्मिक डेस्क बनाएर सत्य तथ्यको खोजबिन गर्दै त्यहाँ र संसारभरि रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूति गर्ने उचित व्यवस्था मिलाउनको निम्ति सम्बन्ध पक्षसँग सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
सभामुख देवराज घिमिरेले भारतमा नेपाली विद्यार्थीको निधनबारे सांसदहरूले उठाएको विषयमा सदनको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनले उज्यालो भविष्यको सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएको उल्लेख गरेका छन्।
मान्य सदस्यहरू, उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न म निर्देश गर्दछु। साथै विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न गराउन आवश्यक व्यवस्था गर्न समेत म निर्देशन गर्दछु।
यसैबीच संसदको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा विपक्षी दलहरूले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रम परम्परागत र कर्मकाण्डी मात्रै भएको जिकिर गरेका छन्। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।
पछिल्लो पटक नेपालबाट भारतमा भटमासको तेल निर्यात बढेको छ। विदेशबाट कच्चा भटमास तेल ल्याएर यहाँ प्रशोधन रिफाइन गरी प्रशोधित भटमास तेल ठूलो परिमाणमा निर्यात भएको हो। सरकारको आधिकारिक तथ्याङ्क केलाउँदा चालु आर्थिक वर्ष 2081-82 को 9 महिना साउन चैतसम्ममा नेपालबाट प्रशोधित भटमास तेल निर्यात 76 गुणाले वृद्धि भएको छ। वस्तु तथा सेवा निर्यात हुनु सकारात्मक भए पनि भटमास तेल यसरी अस्वाभाविक हिसाबमा निर्यात हुनुमा भने धेरै कुराले अर्थ राख्ने अर्थविदहरू बताउँछन्। छिमेकी भारतमा भटमास तेलको माग उच्च भएका कारण यताबाट निर्यात ह्वात्तै बढेको देखिएको हो।
नेपालबाट भारतमा ठूलो परिणाममा भटमास तेल निर्यात हुँदा भारतका व्यापारिक सङ्घ संस्थाले त्यसलाई रोक्न सरकारसँग माग गरिरहेको भन्ने बुझिन आएको अर्थविदहरूले बताएका छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 62 अर्ब 78 करोड रुपैयाँ बराबरको भटमासको प्रशोधित तेल निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 82 करोड रुपैयाँ बराबरको मात्रै भटमास तेल निर्यात भएको थियो। पोर्चुगल सरकारले आम चुनावको ठिक अघि 18,000 विदेशी नागरिकलाई देश निकाला गर्ने तयारी गरिरहेको छ। अधिकारीहरूका अनुसार अनियमित तरिकाले बसोबास गरिरहेका विदेशी नागरिकलाई पोर्चुगलले उनीहरूकै देश फर्काउन लागेको हो। पोर्चुगलमा 18 मेमा मध्यावधि निर्वाचनका लागि मतदान हुँदैछ। चुनावी अभियानका क्रममा पोर्चुगलका एक मन्त्री एन्टोनियो लेइतो अमारोले सरकारले करिब 18,000 विदेशी नागरिकलाई देश छोड्न आदेश दिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो कारबाही आगामी सातादेखि सुरु हुने तयारी छ। सुरुवातमा 4,500 जना विदेशी नागरिकहरूलाई स्वेच्छाले पोर्चुगल छाड्न आदेश दिइनेछ। त्यसरी देश छाड्न उनीहरूलाई 20 दिनको मौका दिइनेछ। त्यसपछिका चरणमा पनि यो अभियान जारी रहनेछ। महिला T20 विश्वकप छनौट अन्तर्गत नेपालले पहिलो खेल हङकङसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यारले आज नेपालको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मे 9 देखि 20 तारिकसम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगितामा घरेलु टोली र नेपाल सहित Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia, Qatar र युएई छन्। यी टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपाल, हङकङ र बहराइनसँग छ। नेपालले पहिलो खेल मे 9मा हङकङसँग, मे 10मा बहराइनसँग र मे 13मा हङकङसँग पुनः खेल्नेछ। मे 15मा बहराइनसँग अर्को खेल खेल्दै नेपालले लिग चरण सकाउनेछ। हरेक समूहको विजेताले फाइनल राउन्ड खेल्नेछन्। अहिले भारतमा तयारी गरिरहेको नेपाली महिला क्रिकेट टोली उतैबाट थाइल्यान्ड प्रस्थान गर्ने जनाइएको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।